दामी हुन्छ। त्यो तपाईँको त नखाँदा पनि हुन्छ।
Everyone, welcome or welcome back to my channel. तपाईहरु सबैलाई मेरो ब्लगमा स्वागत छ। र आज चाहिँ दशैंको थर्ड डे, हामी चाहिँ मामाहरूकोमा टीका लगाउन जानु आँटेको हो। अनि हामी मात्रै हैन, हर साल चाहिँ हाम्रो फ्यामिली अनि छ्यामाको फ्यामिली सँगै मिलेर मामाहरूकोमा जान्छ नि त। अनि अहिले चाहिँ हामी छ्यामाहरूलाई पर्खिरहेको छौँ, किनकि छ्यामाहरू आउनु भएको छैन हैन, अलिक लेटै हुन्छ भन्नुहुँदै थियो। र अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो। अब छ्यामाहरू आएपछि चाहिँ हामी सँगै जाने। अनि तपाईहरुलाई म अब मामाहरूकोमै गएर भेट्छु है। साथीहरू, हामी चाहिँ मामाहरूकोमा आइपुग्यौँ हो। अनि अहिले चाहिँ हामी सबैजना बसिरहेको छौँ। अब मामाले चाहिँ यहाँ टिकाको प्रिपेयर गर्नुहुँदैछ नि त।
शर्मिला आएको छैन।
तिम्रो त हौ आमामामामा
मेरो अब क्यामेरै राम्रो छैन।
टाउको दुख्ने रहेछ।
म खिचिदिन्छु तपाईँहरूको पनि।
खतरा हिजो र आज भोलिदेखि त अलिक कम्ती हुन्छ।
अलिक कम्ती भए त ठिकै थियो नि।
सबै आफ्नै मात्रै छ त, अन्त अर्को त छैन।
म त आयो भने लास्टमा आउँछु तपाईँहरूकोमा त।
आफूलाई पनि झमेला नि हौ, कस्तो मान्छे।
खाली होस् न अलिक।
पर्सि आइज, पर्सि भोलिसम्म त्यस्तो नै हुन्छ।
कहिले पर्छ?
पर्सि आज यसपालि कतिजना भएन?
सन्डे?
निशा, निकिता, सुमित्रा, प्रियङ्का, पर्मिला भएन, 5 घर।
प्रियङ्काहरू पनि नआउने?
प्रियङ्काहरूको पनि त्यो शुक्र बाबा मरेको बारेर।
ए को मरेको? शुक्रकामा?
शुक्र मामा
उनीहरूको आफ्नै पर्छ क्या।
आफ्नै पर्छ हौ।
जिपिएसबाट खिचिदिउँ, खतरा आउँछ त त्यहाँ क्लियर आएर त।
त्यहाँनिर तपाईँहरूको म खिचिदिन्छु मेरैबाट।
अन्त छुट्टी पनि भन्दैन, कामको केही थाहै छैन।
छुट्टी? ल्या, अनि छ्यामाको उयसमा आएको थियो त मोबाइलमा रोटी। मैले उसलाई भनेको थिएँ त कुमार बाजेलाई।
मैले
उसलाई म वा अफिस लाइन बोलाएको, म वा स्कुल जाने मान्छे।
मैले मेसेज पठाएको ए मैले उयसमा मात्रै पठाएको छ त्यो दुईवटा ग्रुपमा, अनि अनिसालाई मात्रै पठाएको बिर्सेछ
अब त काम एक महिना मात्रै छ नि,
होला। अब यो सोमबार मङ्गलबार कहिले
पैसा त पर्दैन योपालि त।
दसैँ सक्ने बित्तिकै ठिक्क भयो नि।
कि दसैँ अलिक छिटो भएर हो कि बा पर्छ,
छिटै भयो नि त दसैँ।
अब दसैँ त सकेर
एकैचोटि त्यो हुन्थ्यो राम्रो हुन्छ।
आफूलाई त सोफामा राखिकन टिका लगायो भने पुरा ढाड दुख्छ भन्छ, अन्त हामी त भुल्दो रहेछ। दसैँ लगाइदिनु घोप्टिँदा घोप्टिँदा ढाड दुख्छ अरे। अन्त ओछ्याएर
यताबाट यताबाट गर्नु क्लियर हुन्छ। त्यो मामाले पनि कस्तो क्लियर हुन्छ। भिडियो पो गरेको। हाई गाइस भन्नु पर्दैन,
केही नभने
फोटो खिचेको रेकर्ड गरेको दुइटै।
रेकर्ड गरेको।
भरे काकाको फेस त्यस्तो जुम गरिदिन्छु।
मेरो त नखिचा, कालो कालो निक्लिँदो रहेछ। अर्को ट्राई गरेको, अर्को ट्राई गरेको, तिमीलाई देखाइँदैन दिन्छु।
मामु गयो ए टिका लाउनु जाँदैन?
सुहाना त थिएन त तपाईँहरूको उयसमा फोटोमा।
कस्तो रिसाएको थियो त्यही त्यो थिएन भनेर, म फ्यामिलीमा छैन भनेर।
किन त्यसलाई चाहिँ अनि नलिएको?
त्यही भएर हामी त नगएको।
होइन, सुबानाले फोटो मात्रै खिचेको त्यसो गरेर त्यो फोटोमा आएन भनेर फर्केर गएको हौ, बस्दै बस्छ नबसेर।
म त तिनजना
यहाँ हेर त यस्तो आउँछ कहिले गाडी कहाँ
म त फ्यामिली भएन रहेछ भनेर रिसाएर गयो।
तपाईँको क्यामेरा
यत्तिको कालो छ म यत्तिको कालो छ।
हिजो टिका लाउँदैछ गरेर सुबानाले फोटो गरेको थियो त, चारजनाको त्यसलाई छेल्यो नि त।
होइन, अलिक डार्क साइडमा भएर होला हौ।
अन्त नाको रिसाएर गइहाल्यो।
आदिवासी
थिएन त्यो
अन्त देख न भिडियोमा त फन्किएन, सोफामा बस्दै गएको। सुहाना हौ, सुहाना मुखाली भनेको त डली दिदीको झोला झन् मुखाले रहेछ।
फ्यामिलीमा फोटो आएन।
ए बराबरकै छ।
कम्पिटिसन दुईजनाको।
5-6 वर्ष, ए 5-6 महिनाको ठुलो। मोबाइल त्यस्तै हेर्ने दुईजनै।
ए
आमाले ठ्याम्मै कसौले पनि आमालाई ठ्याम्मै गालामा हौ।
को को बस्यो हिजो?
डली दिदी र नानी मात्रै बस्यो। आज चाहिँ टिका दिदीहरू बस्यो।
ए बहिनीहरू चाहिँ, उषा बहिनीहरू चाहिँ बसेन?
उनीहरू त आज त आएको।
बस्यो?
उहाँ अनुपा दिदीकोमा आयो नि अहिले।
ए बस्छ होला टाढो
यता
यहाँ बसेर भोलि उता जान्छ 11 नम्बर ठुलो दिदीको उयो पनि हो।
अनुपा दिदी भोलि थोरै 11 नम्बर जान्छ।
सबै आयो होला दिदीहरू।
आएको छैन बेसी।
अब कति गर्छ
काका त तर स्कुटीमा अघि पनि आएको थियो नि।
दिदीलाई पुऱ्याउनु आएको
टिका दिदी,
त्यही त, म त त्यतिखेर आएको जस्तो लागेको थियो हो।
गेटमा उभिनेको, गेटमा उभिनेको कि लाइट बाल्नेको,
गीता दिदी, अनु अब चार घर 4-5 घर।
आपा होला।
त्यो एक्लै भएर ल्याइदिइराखेको डर लाग्यो।
त्यतिखेरै तपाईँहरू आएको जस्तो लागेको थियो हो फेरि।
कहाँ आली बाटो चारजना आउनु सक्दैन नि।
त्यही त, त्यो कामीटोलमा एकछिन अट्केको त अँध्यारो न अँध्यारो।
बाटो पनि खत्तम छ हौ त्यो त।
आपालाई खाना कसेर खानु भनिरहेको
कत्रो फोटो खिचेको अहिले।
पानी पनि के साह्रो आएको त नि।
हिजो झन् हामी भिजी भिजी
आज यहाँभन्दा उहाँ हाइवेमा हुँदो रहेछ। अस्ति त्यो सुँगुर भन्नुभयो नि ल्याउनु भयो, म ढिलो उठेँ, 2 बजी आएको थिएँ नि त।
हजुर। ए बेलुका
गुनाको नानीको बर्थडे थियो, उता जाने अरे
म त त्यहाँसम्मले अब ला अब दुईवटा छ झोला हुन्छ कि हुँदैन।
म फेरि सबै पर्दाहरू उयोहरू सोफाको लिएर धुँदै थियो।
भरे त भयो नि स्कुटीमा।
उयो सक्यो के तेल
बोरा थियो भने त हुन्छ हौ।
अँ हुने रहेछ।
छ
अन्त भाइ छ भने एकछिन पठाइदिनु नि भने।
उठेको त थिएन,
त्यही त राति उता काम सघाउनु गाह्रो छ नि त अन्त।
काम सघाउनु होइन, खाइसकाउनु।
खाइसकाउनु।
ए
साथीको छोराको बर्थडे, अब यहाँ पनि खायो, अन्त उता खोक्ला गएर ट्रिप। ए गएर बेसी मात्रै खाने होइन नि, गाना साना गीत गाएर आएको।
ए उयो ढाबामा
अब बक्सहरू यहाँ खाएरै गएको। 2 बजी राति कस्तो जाडो भएको नि,
के गरम भएको
मेला जत्तिकै हुन्छ नि त्यहाँ त।
केटाहरूसँग त रमाइलो हुन्छ नि।
म, गुना, हेमु दादा, रुन्जी भेना, योगेश भाइ थियो होला, रोशन।
केटाहरू मिल्ने मिल्ने छ भने त मजा आउँछ नि। रोशन यो
यो पालि राखेर पनि कम्ती भयो। बुढाबुढी छुट्टी पनि दसैँमा त मिलेरै आउँछ नि।
छुट्टीमा
होइन अब बस है, मैले उयो त दसैँमा मात्रै जोडी भएर
आउँछ
नभन न, सबै एउटै हुन्छ मान्छे। अरू त छोड्नु, अब आफ्नै गाउँमा आफ्नै जग्गामा भाडा बस्नु त अझै कुरा सरमको बात भइहाल्यो। एउटा झुप्री एउटा घर त हुनुपर्ने त लागि कहाँ बस्यो होइन आशा न नानी पानी न पाहुना बेसी आउने, ससुराले पनि दामी दिएको होइन गाउँमा, तर छोरी अलिक अब हेरेर पढेपछि त रिप्लाई गर्नु नि त, के हेर्दैन होइन नि त। नयाँ साइली गएको पुग्यो किन अब यहाँ आउनु त तपाईँले मैले कल गरेको हेमु हाँसमा आएको
ए
साधनको उता पठाइदिएँ, सुभाष पनि हेमु दादा गएछ। अब भाडा चाहिँ कति दिन्छ मिला हुँदै हिजो रातभरि सुमानले फेरि एका नम्बर खोक्ला टिका।
र साथीहरू हामी चाहिँ अहिले सानो मामाकोमा आएको छ टिका लगाउनु हो। ठुलो मामाकोबाट चाहिँ भर्खरै टिका लगाइसकेर निस्क्यो नि त। अनि यहाँनिर हाम्रो छ्यामा तपाईँहरूले देखिरहनु भएको, खोइ हेलो भनिदिनु न।
उता चाहिँ हेलो
यहाँ छ हाम्रो बहिनी सोना। हामी कसकोमा आएको?
सानो मामा घर।
अनि के खाएको?
नाक घानघान भइदिनु गर।
आयो
बसिहाल्नु बसिहाल्नु, पानीको भरोसा छैन।
लु बोल्न।
हामी चाहिँ दसैँमा टिका लगाउन आएको सानो मामा घर।
लु राम्ररी बोल्न त।
हाई गाइस भन, हाई गाइस भन।
हामी चाहिँ आज सानो
तँलाई मैले कसरी गर्नु भन्ने थाहा छ?
यो कस्तो कालो छ।
यहीँनिर
मलाई त्यस्तै गरेको छु त भाइ नै राम्रो।
यहाँ देखा
यता हिँड, मामा त देख्नु हुँदैन अब।
सबै ज्वरो खोकी सर्दी।
भिडियो त मुनि पो भइरहेछ, भिडियो त मुनि पो भइरहेछ। अरे छोटा गरिदिन्छु।
आगे नहीं, पीछे पीछे नहीं, आगे नहीं सोना।
दिदी इसै हो।
काका र सुहाना चाहिँ एउटै कलर भएछ। फोटो पनि ल। सुहाना इधर देखो, यहाँ हेर्नु न। तपाईँको चाखा पनि टेढो भयो तपाईँको यस्तो अघि
समय सक्यो भने तिहार पछाडि मात्रै आउँछ।
ठिकै छ।
हिजो बात भएको थियो त, तिहार पछाडि मात्रै आउने कुरो ल आउने रहेछ।
हजुर ए त्यहाँबाट आउने रहेछ। ल के भयो?
नेपाली होइन, 5 दिन आएको थियो नि। बाटो त झ्याप्पै भइरहेको थियो केटाहरू, बाटो झ्याप्पै भइरहेको थियो। रबिनहरू हाम्रो त दसैँ लागिरहेको छ भने।
मोहनको घरमा गएको अरे हो। अन्त 1 किलो मासु लगाएर भुटुवा बनाएर दाजुको घरमा पाहुना गएको अरे मोहन दाजुमा।
सुहाना फेरि कतिको छ एक्सप्रेसन। छ्या खै त्यो हिलो भएको खुट्टा।
जाँडो बनाएर खुवायो मोहन दाजुले, अमिलो भन्छ अरे हो। त्यस्तै पनि खाएको हो दिलाइ गरिरहेको थियो। म सँगै हिँड्दा अनि कहिले आउँछस् त हौ भनेको मेरो फिक्स भएकै छैन।
सुहाना सुहाना त्यहाँ पछि नानाले आइसके
जान्छु अब दसैँ त राम्ररी मान हो। सबैजनालाई को को आयो भनेर सबै सोध्यो। आउँदैछ, आउनेवाला छ, लाउँदैछु, राम्ररी मानेको छौँ हामीले त। तिमीहरू के गर्दैछ भनेको मोहन दाजुको आएको पाहुना हो। मासु के खाऊ अरे? 1 किलो मासु ल्याएर भुटुवा बनाएर जाँडो बनाएर मोहन दाजुले अमिलो अरे हो। त्यसै पनि खाएर निकै झिङ भयो बोल्छ।
त्यहाँ हो त्यो यसमा प्रोग्राममा नाच्नु गएको थिइस्? त्यो जस्तै देखेको त। त्यहाँ मामामा भएको छ नि प्रोग्राम होइन? को अनि राइड पुरा उयो गरिरहेको थियो साथीहरूलाई। म त यो पनि छ त यतै गाउँको होला भनिरहेको थिएँ। चन्दा उठाउनु आएको मात्रै थाहा पायो। आएको थियो त मामाबाट।
नानु भान्जी भएर कहाँ कुदी हिँडेको? भएपछि लट्ट गर्नुपर्छ, मामुले ढोक्नुहुन्छ। अब टिका लगाएर अब फुल दिन्छ, त्यहाँदेखि ढोक्नुपर्छ। सेवा सेवा गर्नु।
बटारिएर केही छैन यो।
अन्त हाम्रो लागि नि
नातिलाई म लगाइदिन्छु नि भन्ने नानी रहेको अनि
किन?
हाम्रो त बेसी दसैँ भएर त
गोरो देखेँ त हौ नि, दामी देखेँ रे, दामी देख्यो। अब के गर्नु।
र साथीहरू अहिले हामीले चाहिँ टिका लगाइसक्यौँ होइन सानो मामाकोमा पनि। अनि यहाँ हाम्रो काकाले के भन्नुहुन्छ अरे हो,
हाई गाइस, ह्याप्पी दसैँ। हमको उतना नहीं आता है ना बोलने के लिए, हाँ जितना उतना ही आता है बोल दिया।
जितना आता है उतना ही बोलना चाहिए ना।
गाइस भन्दा भन्दा आफूले पो गाइसमा पुग्छ।
एकछिन बेला
किन सोनाले चलाउँदैछ?
अन्त तिम्रो त पुरा फुल भयो होला त मेमोरी त।
के हो मेमोरी?
यस्तो भिडियोले जुन खतरा खान्छ
अँ पुरा तान्छ हो। अब कति लाउँदै डिलिट गर्दै गर्नुपर्छ नि। यहाँ जमरा चाहिँ सुवर्णको चाहिँ दामी भएको रहेछ है।
त्यो
यो एप्पल खाँदैन।
बालेको पुच्छर जस्तो नागाल्यान्डमा यस्तो लगाएर नाच्ने खालको जस्तै भयो त। उता चाहिँ किन देखाएको, हामीलाई मात्रै देखाएको, आमाहरूलाई पनि देखाउनु न।
अघि देखाएँ नि। र अब मेरो चाहिँ अलमोस्ट टिका सकिसक्यो हो। अब बाँचेको लास्ट हाम्रो काकाहरूकोमा छ, अरू मामाहरूकोमा पनि सक्यो, बोजूकोमा पनि लगाइसकेँ होइन, घरमा पनि भइसक्यो नै।
मेरोमा
अब लास्ट मेरो काकाहरूकोमा छ, अब त्यो पनि म तपाईँहरूलाई देखाउँछु हो।
नभन्नु क्या
अहिले चाहिँ अब टिकाहरू लगाइसक्यो र अब खानापिनाको व्यवस्था हुँदैछ।
छोरी छोरा छोरी हाम्रो
र साथीहरू यहाँ चाहिँ हाम्रो काका आपाहरूलाई हो मामाले यहाँ निकाल्नु भएको छ। दसैँ हो नि त, दसैँको बेलामा त अब भइहाल्छ। अनि
यो मैले रिल्स बनाएको,
यहाँनिर चाहिँ फेरि बहिनीले रिल्स बनाउनुपर्छ भनेर वाक्क बनाइसक्यो
मैले बनाएको रिल्स गाइस कस्तो देखिन्छ।
हो। उहाँ छ्यामाले बोलाइरहनु
दाँतले
तपाईँहरू सबैले हाम्रो बहिनीलाई इन्स्टामा फलो गर्नुहोस्, उसको रिल्सहरू हेर्नुको लागि हो।
गाइस म राम्री छु नि।
अब चाहिँ हामी चाहिँ भित्र खान जानुपर्ने हुन्छ।
यो यसको गाना के हो? मस्का लगाउन छोरो।
ए जानु त बजाइदिनु।
देख्दा
आमामा।
ए भुरुन्डाहरू बस तिमीहरू, म यता बस्छु।
चिउरा र चिकन खाएको ल भन्नु।
खाएँ ल।
र यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ के खाँदैछ?
पकाएन, 12 बजेको छ खाने।
हुन्छ हुन्छ। केरामा चाहिँ कसले चिउरा लगाएर खान्छ? खतरै भयो यस्तो।
चियारमा बस्छ।
र यहाँ चाहिँ छ चिकन, अब चिउरासँग खानुपर्ने हुन्छ। धन्यवाद बेहेन, धन्यवाद।
होइन।
Bye bye.
छ्यामाले चाहिँ सुँगुरको मासु खाएको है साथीहरू।
मासु फेभरेट हो मेरो।
पानी दिनु पऱ्यो।
लगिरहन्छ कुकुरलाई चिया दिएको छुइनँ यहाँ।
वेट,
के चिया
ल
खाएको छुइनँ त मैले जो।
ऊ यहाँ पनि फेरि हो काट्टाले दिँदो रहेछ, काट्टाले।
ए यो अलिअलि
त्यो मिस गरेको।
आमामा यो चाहिँ खाँदैन है हामी, यो चाहिँ खाँदैन है, यो सुहानाले खान्छ होला है।
तिमी यो खानु ल, पर्ख न दिने पर्ख।
खै आमा साई।
सिधेर उसलाई सँगै दिनु पऱ्यो नि त, सिधेर त टाप।
के हो बहिनीको त्यो जलाइन हो? जलाइन हो त्यो। फेरि देखाइदेऊ न त तिम्रो जलाइन। आमामामा काटिन्छ होला नि एप्पलहरू राख्यो भने त नि। र साथीहरू यहाँ बहिनीले चाहिँ पेप्सी खाइरहेछ अहिलेसम्म होइन।
त्यही त पानीहरू टाइममा चाहिँ
म यहाँ बहिनी अनि छ्यामाहरूले चाहिँ अघि खाइसक्यो चिउरा पेप्सी होइन। अनि अब खाना चाहिँ उता ठुलो मामाहरूकोमा बनाउनु भएको छ नि त, ठुलो मामाहरूकोमा बनाउनु भएको छ खाना होइन।
होइन, केही भएन है, त्योभित्र हड्डी
अब वहीँ गएर खाने, त्यसको बादमा चाहिँ घर निस्किनुपर्छ, अँध्यारो भएको छ हो। अब भ्लग आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई
मासु
मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोस्।
आइसीमा देखाउँछ।
अब एकछिनमा देखाउँदैन, अब भ्लग एन्ड गर्ने ल, किनकि
दग्दी हुन्छ नि।
अनि भात उता ठुलो मामाको खानुपर्छ नि त, त्यति बेलासम्म त पुरा ढिलो भइसक्छ हो। त्यसले गर्दा अब अहिले नै एन्ड गरौँ ल।
Good night.
Bye bye.
हस् साथीहरू, thank you for
अन्त न यिनीहरू
Next vlog.
watching, bye bye.
Bye bye.
Like पनि गर्न,
अनि
पनि गर्न, like,
comment
Like, comment and
and
subscribe.
share. Bye bye guys.
हड्डी चाहिँ के भइदियो भने हड्डीलाई चाहिँ लिभरलाई।
bye.